नमस्कार, म पविता पुमा राई, मिसेस हङकङ नेपाल 2018 र हाम्रो यो च्यारिटी डिनर हुन गइरहेको आजको च्यारिटी डिनरमा तपाईँहरू सम्पूर्ण हङकङवासीहरू आएर हामीलाई साथ दिनुभएकोमा तपाईँहरूप्रति धेरै धेरै आभारी छौँ, जुन कार्यमा साथ दिइराख्नु भएको छ। र जुन हामीले यो च्यारिटी डिनर गर्नुको उद्देश्य चेपाङ बस्ती नेपालमा रहेको मकवानपुरमा चेपाङ बस्ती जुन परिकल्पना र योजनाकार चाहिँ श्रृङ्खला खतिवडा, मिस नेपाल वर्ल्ड श्रृङ्खला खतिवडाजी हुनुहुन्छ, उहाँले गर्नुभएको जुन परिकल्पनालाई हामीले पनि सहकार्य गरेर साथ दिनको लागि यो च्यारिटी डिनर गरेको छौँ। र जुन सहकार्यमा र यो हाम्रो पहिलो प्रयासमा तपाईँहरू हङकङवासी सम्पूर्ण आफन्त दाजुभाइ आमा दिदीबहिनीहरू आएर साथ दिइराख्नु भएको छ, तपाईँहरूप्रति धेरै धेरै आभारी छौँ। सँगै नेपाली महिला सङ्घ हङकङप्रति पनि हामी उत्तिकै र धेरै धेरै आभारी छौँ, जसले हामीलाई यो खुल्ला मैदानमा हाम्रो पहिचानसहित हामीलाई यो स्थान दिनुभएको छ। र फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको साथ यो हामीप्रतिको माया निरन्तर यसरी नै रहिरहोस्। हङकङवासी मात्र नभएर सम्पूर्ण नेपालीहरूको मनमुटुमा हामी मिसेस हङकङ नेपाल टिम रहन सकौँ, यही आशा र अपेक्षा गर्छु। धन्यवाद।
तालीले पनि साथ दिनुहोस् है, नाच्ने बहिनीहरूलाई पनि हौसला बढ्छ। धन्यवाद।
2018 को विजेता मिसेस पविता पुमा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथि एनआरएनए केन्द्रीय अध्यक्ष श्री भवन भट्टराईज्यूलाई धन्यवाद भवन भट्टज्यू। हुन म सभा अध्यक्ष मिसेस पविता राईहरूलाई
म कार्यक्रम संयोजक पविता पुमाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। कतै हामीले गर्ने यो सहयोग हामी धेरै धेरै ठाउँमा साथ दिइरहेको हुन्छौँ, तर ती साथहरू आफ्नो ठाउँमा छ। तर यो भनेको
एक साँची रोशन चेहरा, जुल्फों का रंग सुनहरा, ये झूल सी नीली आंखें, राज है कितना गहरा, तारीफ करूं क्या उसकी जिसने तुम्हें बनाया।
भन्ने कुराहरू कतिपय ठाउँमा अपुग हुन सक्छ, ती कुरा सामाजिक रूपमा अधुरो हुन्छ र त्यो ठाउँलाई समाजले चाहिँ गलत भयो भन्छ। कि महिलाहरूको निम्ति महिला यति धेरै अगाडि बढिसकेको छ, त्यो पनि यो परदेशको ठाउँमा 12 घन्टा 13 घन्टा काम गर्छौँ आफ्नो सन्तानलाई र समुदाय सँगसँगै हामीले समाजको लागि पनि केही गर्नुपर्छ भन्ने जुन उद्देश्य पनि हार्दिक अनुरोध गर्दछु। यो
र नेपाली महिला सङ्घ हङकङको तर्फबाट चाहिँ हामी खाना
मिसेस हङकङ नेपाल टिमको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। हामीले बारम्बार भनिरहेका छौँ, हामी 1बाट 11 भएका छौँ।
ल, मेरो तर्फबाट त्यति नै 20,000।
छाना, यो छानाको लागि चाहिँ सहयोग गर्नुको लागि उहाँहरूले रिक्वेस्ट गरेकोमा हामीले त्यसलाई छाना बनाउन 3 लाख रुपियाँ चाहिँ हामीले गर्न लागिरहेछौँ। त्यसले गर्दाखेरि आज यहाँ मैले प्रवेश गर्न सकिनँ, किनभने छाना गर्नुपर्ने भएको भएर।
हाम्रो जिन्दगानीमा माकुरा झैँ पिरतीको जाल बुनौँला।
आकाशको जुन तारा नदेखि पोको छ र, यस्तै जोडी जमाएर संसार घुमौँला।
हे माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नचौँला।
पर्ख पर्ख मायालु म पनि त आउँला, रेलको झ्याल समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आउँला, रेलको झ्याल समाएर सँगै भागौँला। पानको पातमा लेखेर पछ्यौरीमा बेरेर मनमा केही खोट भए माफी मागौँला।